प्र्याक्टिस गर्नु होला, एकदम कन्फ्युजन। यहाँ हेर्नुहोस्, जी जस्ताको त्यस्तै लेख्ने, एफएक्स लेख्ने हो। सुधा हिरो सिधो सुधा हेर ल, एफएक्सको ठाउँमा के लेख्ने? एफएक्सको ठाउँमा के लेख्ने? 2x plus 1। यति कुरो ठिक छ सुधा? ठिक छ कि छैन?
Yes sir.
ल अब के गर्ने होला सुधा? हेर, जीको एक्सको ठाउँमा एक्स छ भने एक्स छ, तर यहाँ एक्सको ठाउँमा चाहिँ के छ? 2x plus 1 छ भने के गर्छौँ यहाँ? यो 3, अब जिएक्सको पालो हो के है, त्यही भएर यो 3 को 3 लेखिदिन्छौँ। अनि यहाँ एक्स हुँदाखेरि यहाँ एक्स छ, तर एक्सको ठाउँमा चाहिँ के छ सुधा भन ल? त्यही भएर ब्राकेट दिएर के लेख्छौँ हामी?
2x plus 1. 2x plus
2x plus 1 अनि ब्राकेट दिन्छौँ। अनि के लेख्ने होला भन?
Plus 1.
Plus है, जिएक्सको पुरै लेख्ने हो, जिएक्सको पुरै लेख्ने हो।
तर गाडीदेखि थिएन नि 1। तर गाडी थिएन नि 1।
थियो थियो थियो, पहिलेदेखि हो। यो र यो गरे भने चाहिँ कति हुने भयो?
सर म हेरेँ।
यो र यो 6x plus 3 plus 1, 6x plus 4।
6x plus 3।
अझै पनि सुधा बहिनी कन्फ्युजन छ, मलाई थाहा छ, म फेरि पनि मेट्छु यो, तनाव चाहिँ नलिनुहोस्, तनाव चाहिँ नलिनुहोस्, फेरि पनि मेट्छु म यो। अब यहाँ हेर्नुहोस्, तपाईँहरूको दिमागलाई म यसरी ट्रेन गर्छु ल, यसरी ट्रेन गर्छु। के गरी ट्रेन गर्छु हेर्दै जानुहोस् तपाईँहरू। GX equals to 3x plus 1 छ, यहाँ हेर्दै जानुहोस् ल, म सँगसँगै भन्ने ल। जी वान इक्वल्स टु चाहिँ के हुन्छ ल भन्दै जाने सुधा बहिनी, के हुन्छ? 3 into
1
1 plus 1।
Plus 1 गरेर कति हुने भयो? 3 1 3 1 4 हुने भयो हो।
4।
4.
जी टू चाहिँ कति हुन्छ ल भन? जी टू सुधा बहिनी ल, अरू
3 into 2 plus 1.
3 into
3 into 2 plus 1.
1 अनि 3 2 6, 6 plus 1 भने चाहिँ 7।
7.
अब यहाँ हेर्नुहोस्, G two x equals to चाहिँ कति हुन्छ ल भन्नुहोस्?
7.
जी टू एक्स इक्वल्स टु कति कति हुन्छ भन्नुहोस् ल?
3 into 2x plus 1.
2x
3 into 2x plus 1
plus 1.
1
भनेपछि 6x plus 1। तर अब यो मेटिदिनुहोस्, यो के छैन।
6x plus 1.
जी टू एक्स प्लस 1 छ भने चाहिँ के हुन्छ? के हुन्छ ल सुधा?
सर कहाँनिर?
यहाँ अब टू एक्स हुँदाखेरि यो भयो, टू एक्स प्लस 1 छ भने चाहिँ के हुन्छ? जी टू एक्स प्लस 1 छ भने चाहिँ के
3 into 2x plus 1.
हुन्छ? जी अनि ब्राकेट दिनु टू एक्स प्लस 1 है Plus
2x plus 1.
plus 1।
1। यसरी ल, डबल डिजिट भएको कारणले गर्दाखेरि अलिकति आँखा तिरिमिरी झ्याइ हुन्छ, त्यो चाहिँ नर्मल कुरो हो, त्यो एबनर्मल कुरो होइन, नर्मल कुरो हो। तपाईँहरू बुझ्नुहुन्छ बिस्तारै बिस्तारै है। तर आज गएर मर्ने गरी प्र्याक्टिस गर्ने, यसलाई मर्ने गरी प्र्याक्टिस गर्ने, छोड्ने चाहिँ होइन। किन कन्फ्युजिङ छ क्या, म पनि पढ्दाखेरि मलाई पनि कन्फ्युजिङ लागेको थियो, राम्रो नर्मल कुरो हो यो ल। त्यही भएर फेरि पनि म तपाईँहरूलाई भन्छु ल थोरै। अब यो जी ओभर एफएक्स निकाल्दाखेरि चाहिँ यसो भयो होइन, तर तपाईँहरूलाई यो भने भए चाहिँ कस्तो हुन्थ्यो यहाँ हेर्नुहोस् ल। तपाईँहरूलाई एफ ओभर एफएक्स भने भए चाहिँ कस्तो हुन्थ्यो हेर्नुहोस् ल। या यसलाई चाहिँ के पनि लेख्न पाइयो, एफएफएक्स, यसलाई यसरी पनि लेख्न पाइन्छ। हेर्नुहोस् है, यो भन्नु र यो भन्नु कुरो एउटै हो। जी ओभर एफएक्स भन्नु जिएफएक्स भन्नु पुरै एउटै हो है। अब यहाँ हेर्नुहोस्, त्यही भएर यो भन्नु र यो भन्नु कुरो एउटै हो। अब यो चाहिँ के गरी गर्नुहुन्छ होला हेर्नुहोस् ल, हेर्नुहोस् थोरै हेर्नुहोस्। र यो सबभन्दा म धेरै इम्पोर्टेन्ट यसलाई दिन्छु म, किन यो एकदमै कन्फ्युजिङ छ, इक्जाममा यही बिगार्छन्। यहाँ हेर्नुहोस्, पहिला चाहिँ एफ लेख्छौँ, एफ लेखिदिन्छौँ, ठिक छ, हेर्नु होला ल, हेर्ने मात्र। यो चाहिँ के छ, एफएक्स छ, एफएक्सको ठाउँमा चाहिँ के छ यहाँ हेर्नुहोस्,
2x plus 1.
ओ टू एक्स प्लस 1। ल अब के गर्ने होला थाहा छ, यो एफको एक्स हुँदाखेरि चाहिँ एक्स छ, फेरि एफमै गरेर राख्ने हो ल, यो एफमै गरेर राख्ने हो। त्यही भएर के लेख्ने, टु, सुधा ल भन सुधा,
2 bracket 2x plus 1।
Two x plus, यो चञ्चल बहिनी, यो चञ्चललाई म टाउको उठाइदिन्छु यहाँ। सुधा के हुन्छ, प्लस
1.
1। सुधा कन्फ्युज भयो फेरि, फेरि कन्फ्युज भयो जस्तो छ। फेरि म अर्को इक्जाम्पल पनि दिन्छु, तर पनि हुँदैन। ल ठिकै छ, यो त झन् कन्फ्युजिङ थियो। जी ओभर जिएक्स निकाल्नु भनेको छ भने के हुन्छ, सुधा इन्डिपेन्डेन्टली भन्छ ल। सुधा सुधाको पालो। ल, जी लेख्ने पहिला, यो लेख्ने, यसको चाहिँ भ्यालु पुट गर्ने।
G. Three x plus वान ब्राकेटमा।
ल भन्नुहोस्। 3x plus 1, ठिक छ। अब चाहिँ के गर्ने होला? ल भन्नुहोस्।
थ्री।
थ्री लेख्ने।
अनि 3x plus 1 ब्राकेटमा।
थ्री।
अनि प्लस वान।
अगाडि।
Plus one.
Plus one. ल, अब चाहिँ बुझाए जस्तो छ, तर नछोड्ने। ल, आज घरमा गएर एकदम धेरै प्र्याक्टिस गर्ने। यो एउटा क्वेसन मात्र, यो एउटा क्वेसन मात्र। थ्री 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 जा 9x plus three one जा three plus one, 9x plus four, 9x plus four। आजको तपाईँहरूको काम, ल तपाईँहरू सबको काम के के गरेर आउनु होला? यहाँ एउटा काम मात्र दिन्छु म, एउटा काम मात्र दिन्छु। के काम हो त्यो म भनिदिन्छु थोरै। तपाईँहरू आजको होमवर्क चाहिँ के गर्नु होला? एफ ओभर एफएक्स निकालेर आउनु होला। यो भन्नु र एफएफएक्स भन्नु कुरो एउटै हो। जी ओभर एफएक्स निकालेर आउनु होला है, एफ ओभर जिएक्स निकालेर आउनु होला, अर्को जी ओभर जिएक्स निकालेर आउनु होला। यो भन्नु र जिजिएक्स भन्नु कुरो एउटै हो। तपाईँहरू यति यति काम चाहिँ मेरो गरिदिनुहुन्छ। यति काम गर्ने हो मेरो, यति काम मात्र
सर अनि यही
Yes sir.
गर्नु।
क्वेसन।
यस सर, गर्ने अनि क्वेसन सर।
सर, क्वेसन यही छ।
क्वेसन यही हो, बस, अरू केही चाहिँदैन, क्वेसन यही हो।
हुन्छ सर, हुन्छ सर।
यति काम चाहिँ मेरो गर्नु होला। ल, आज अझै पनि हामीसँग टाइम बाँकी छ, टाइम बाँकी छ, थोरै अझै पनि पढिदिन्छौँ हामी है। टाइम बाँकी छ, थोरै अझै पनि पढिदिन्छु। यो चाहिँ स्क्रिनसट लेख्न अल्छी लाग्यो भने स्क्रिनसट पनि लिँदा हुन्छ। ल, अब अगाडि चाहिँ हामी बढ्छौँ। यो चाहिँ गरेर आउनु होला। यो हामी अहिले नत्र इक्जामको क्वेसन गरिरहेछौँ, नत्र केही न केही गरेकै छैनौँ हामी। तपाईँहरू ढुक्क साथ बस्नु होला, तपाईँहरू ढुक्क साथ बस्नु होला, केही गरेकै छैनौँ हामी। ल, यो चाहिँ म मेट्छु। ल, थोरै मेट्दा हुन्छ।
यस सर, मेटिदिनु।
ल ल, अब तपाईँहरूलाई अलिकति अलिकति चाहिँ के चाहिँ सिकाइदिउँ, अब सरी, सिकाउने कुरो त छोडौँ। एरो डायग्राम, एरो डायग्राम या म्यापिङ, MAPP है, एरो डायग्राम या म्यापिङ डायग्रामको बारेमा चाहिँ थोरै तपाईँहरूलाई म यसो थोरै मलाई चाहिँ अलिकति बोल्न मन लाग्यो, त्यही भएर म तपाईँहरूको अगाडि चाहिँ म बोल्छु। ल, तपाईँहरूको अगाडि थोरै चाहिँ म बोल्छु। अब यो थोरै बोल्नु भन्दा पनि तपाईँहरूलाई अझ अब कबड्डी खेलौँ न, कस्तो होला? अब चाहिँ कबड्डी खेलौँ। अब यहाँ हेर्नुहोस्, 10 मिनटमा यो एउटा म्यापिङ डायग्राम चाहिँ म सिकाइदिन्छु ल तपाईँहरूलाई। म्यापिङ डायग्राम, एरो डायग्राम। यो एरो डायग्रामबाट के चाहिँ निकाल भन्छ हामीलाई थाहा छ तपाईँहरूलाई? एरो डायग्रामबाट order pair, ORDER ORDERED, order pair निकाल भन्छ, कि त कम्पोजिट फङ्सन निकाल भन्छ, कुरो एउटै हो। त्यहाँ हेर्दै जानुहोस् ल, हेर्दै जानुहोस्। अब हामीलाई यसरी दिएको छ, के चाहिँ दिएको छ भन्ने कुरो गर्नुभयो भने एफ चाहिँ 3, 4 है, अनि 4, 5, अनि 5, 6, एन्ड जी चाहिँ 2, 3, 3, 4 अनि 4, 5 दिएको छ भने एरो डायग्राम बनाउनुहोस् भनेको छ। त्यो पनि के लिएर? जी ओभर एफएक्स लिएर एरो डायग्राम बनाएर देखाउनुहोस् भनेको छ। अनि तपाईँहरूलाई चाहिँ म अलिकति के चाहिँ ध्यान गरौँ, जहिले पनि हामीलाई दिने भने त दुईटा फङ्सन हो, दुईटा फङ्सन हो। दुईटा भन्नाले एउटा एफ भयो, एउटा चाहिँ जी भयो। जहिले पनि दिने भने दुईटा हो, तिनवटा कहिले दिँदैन। दियो भने त्यो हाम्रो सिलेबसमा छैन। 10 क्लासको सिलेबसमा दुईवटा फङ्सन मात्र सोध्ने भनेको छ।
र दुईवटा फङ्सनको लागि चाहिँ हामी तीनवटा एरो डायग्राममा गोलो बनाउँछौँ। हेर्दै जानुहोस् ल, तीनवटा गोलो बनाउँछौँ, यसरी तीनवटा गोलो बनाउँछौँ। अलिकति ठाउँ नै पुगेन, त्यही पनि म यसरी यहाँ बनाउँछु। ए मजै आएन, मजै आएन, एकछिन थाम्बा। GOF in arrow diagram, in arrow diagram. अब यहाँ हेर्नुहोस्, यो म यसरी बनाएँ, यसरी बनाएँ, फेरि पनि नअटाउने, के गरे यो गर्न चाहिँ के खोजे हो क्या। एकछिन ल, यो चाहिँ म यहाँ यसरी बनाएँ, यसरी बनाएँ, फेरि पनि नअट्ने, के हो भएको यो, त्यही पनि म अटाउँछु यसरी, त्यही पनि अटाउँछु। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, सुतिरहनु भएको छ होला, अलिकति बिउजिनुहोस्, लास्ट हो, त्योभन्दा धेरै चाहिँ म आज ज्ञान बाँड्नेवाला पनि छैन, त्यही भएर अलिकति यसो धैर्य धारण गरिदिनुहोस्। अब तपाईँहरूले के देखिरहनु भएको छ, के चाहिँ बनाऊ भनेको छ हामीलाई, जी ओभर एफएक्स को पिक्चर चाहिँ बनाऊ भनेको छ, पिक्चर चाहिँ बनाऊ भनेको छ। दुईवटा फङ्सन छ भने तिनवटा गोलो बनाउँछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझिरहनु भएको छ भने। अब यहाँ हेर्नुहोस्, ठ्याक्कै यो उल्टो काम गर्छ, यो एफ चाहिँ पछाडि छ नि, त्यही भएर यसलाई चाहिँ हामी के लेखिदिन्छौँ, एफ लेखिदिन्छौँ उल्टो क्या, यसलाई चाहिँ के लेखिदिन्छौँ, जी लेखिदिन्छौँ। तर अब तपाईँहरूले भन्नु होला, सर एफ ओभर जी एक्स भएको भए चाहिँ के हुन्थ्यो? ए हजुर, त्यो भएको भए चाहिँ जी पछाडि छ नि, जी अगाडि हुन्थ्यो, एफ पछाडि हुन्थ्यो होइन। तर हाम्रो क्वेसनले के भनेको छ, जी ओभर एफएक्स भनेको छ भने ए हजुर पछाडि के छ, एफ छ, त्यो भएर एफ लेख्छौँ, अनि जी अगाडि छ, जी पछाडि लेख्छौँ। यसरी ठ्याक्कै उल्टो गरिदिउँ न, कसको के जान्छ होइन। अब यहाँ हेर्नुहोस्, एफमा के के छ, 3 छ, 3 छ, हेर्दै जानुहोस् है, 3 छ, अनि के छ अर्को पल्ट, अर्कोतिर चाहिँ के छ, 4 छ, यसरी लेख्छौँ। हेर्नुहोस् है, 3 3 4 4। अब यहाँ चाहिँ 4, 4 को अपोजिटमा चाहिँ के छ, साइडमा चाहिँ के छ, 5, अनि अर्को यहाँ चाहिँ के छ, 5, 5 को छेउमा चाहिँ के छ, 6, यसरी लेख्छौँ। यति कुरो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला भन्ने मेरो भनाइ चाहिँ हो है। अबको कुरो रह्यो है, अबको कुरो चाहिँ के रह्यो भन्ने कुरो गर्नुभयो भने चाहिँ यो मैले क्वेसनै मिस्टेक सारेको, 2 3 2, 3 3, 4 4, 4, 5, 3 3, 4 4, 5 5, 5, 6 है। यहाँ क्वेसनले त्यही भएर बिग्रियो है। क्वेसनले हामीलाई एकछिन ल, क्वेसनले हामीलाई एफ ओभर चाहिँ निकालेर देखाऊ भनेको छ। ल अलिकति क्वेसन एक सानो मिस्टेक भयो, जी एफ ओभर जिएक्स चाहिँ निकालेर देखाऊ भनेको छ भने सुरुमा चाहिँ के लेख्छौँ, जी लेख्छौँ, त्यो पछाडि चाहिँ के लेख्छौँ, एफ लेख्छौँ। जी को हेर्नुहोस् है, जी भने चाहिँ 2 है, जी भने चाहिँ क्वेसनै गल्ती सारे कि क्या हो, मैले क्वेसनै गल्ती सारे।
सर तपाईँको नेट खराब छ।
नेट के भयो, नेट के भयो, नेट खराब भयो
सर, रुके रुकेर आउँछ।
नेट खराब भयो?
होइन, राम्रै छ।
अनि कसको नेट खराब भयो त? यो क्वेसनै मिस्टेक जस्तो छ। क्वेसनै गल्ती छ है, क्वेसनै गल्ती छ। म अर्को क्वेसन लेख्छु। क्वेसन अगाडिदेखि रेडी पारेर राख्नु पर्ने, क्वेसनै मिस्टेक छ।
4 मिनट बाँकी छ।
ल म 4 मिनटमा गरिसक्छु। ल ल इक्वल्स टु यो क्वेसनै प्रिन्टिङ एरर रहेछ र ठिकै छ। 1, 3 है, 2, 4 अनि 3, 5, यो चाहिँ म गरेर सक्छु। ल अनि जी भने चाहिँ के छ, 3, 1, 3, 1 अनि 4, 2 अनि त्यो पछाडि चाहिँ 5, 3, 5, 3। अब ठिक छ, 3, 1, 4, 2, 5, 3। ल ठिक छ। अनि यहाँबाट चाहिँ के देखाउनुहोस्, जे एरो डायग्राममा चाहिँ, एरो डायग्राममा एफ ओभर जी चाहिँ देखाएर देखाउनु भनेको छ भने कतिवटा पिक्चर बनाउँछौँ, दुईवटा फङ्सन छ भने कतिवटा पिक्चर बनाउँछौँ, यहाँ हेर्नुहोस् ल, दुईवटा फङ्सन छ भने तिनवटा यसरी हामी गोलो बनाउँछौँ है। अब एफ ओभर जिएक्स भनेको छ भने चाहिँ पहिला चाहिँ के लेख्छौँ हामी, थाहा छ तपाईँहरूलाई, पहिला चाहिँ के लेख्छौँ, ठ्याक्कै उल्टो। ल एफओजी छ भने जी पछाडिको चाहिँ अगाडि जी अनि एफ चाहिँ यहाँ लेख्छौँ भन्नाले यहाँ चाहिँ जी को लेख्नु पर्ने हो। जी को के छ यहाँ हेर्नुहोस् ल, जी को चाहिँ के छ 3 अनि साइडमा भन्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। ल छिटो।
One.
थ्रीसँग के? वान। फोरसँग के लेख्ने? फोरसँग के लेख्ने?
टू।
बोल्दै जानुहोस्। फाइभसँग के लेख्ने?
थ्री।
थ्री।
अब जीको काम चाहिँ सक्यो। अब एफमा जानुहोस्। एफको वानसँग चाहिँ के छ? वानसँग चाहिँ के छ?
थ्री।
थ्री।
अनि टूसँग चाहिँ के छ?
फोर।
फोर।
थ्रीसँग चाहिँ के छ?
फाइभ।
फाइभ।
अर्डर पेयर निकाल्नु भनेको छ भने ठ्याक्कै यसो गर्छौँ, यहाँदेखि यहाँ गरिदिन्छौँ। अर्डर पेयर भन्नाले के के हुन्छ थाहा छ तपाईँहरूलाई? अर्डर पेयर निकाल्नु भनेको छ भने चाहिँ अर्डर पेयर लास्टको र फर्स्टको लिइदिन्छौँ, सरी, फर्स्टको र लास्टको लिइदिन्छौँ।
सेम होला।
के के? 3 कमा 3, कुरो बुझ्नुहोस् है। अरू अर्को 4 comma 4।
4 comma 4.
5 comma
5 comma 5.
Order pair composite function जे निकाल्नु भने पनि हामी एरो डायग्राममा यसरी नै गर्छौँ, एरो डायग्राममा यसरी नै गर्छौँ। ठिकै छ, यो आयो ठिक छ, आएन त्यही पनि ठिक छ। अहिले हामी केही गरिरहेको छैनौँ, जस्ट तपाईँहरूलाई मलाई मसँग भएको नलेजहरू चाहिँ सेयर गरिरहेको छु। इक्जाममा या मेरो टाइप अहिले बाँकी छ। पहिला क्यालकुलेसन राउन्ड, टाइप राउन्ड र ओल्ड is gold गर्छौँ। हामी अहिले क्यालकुलेसन राउन्डमा छौँ, तपाईँहरूलाई बुझाउँदैछौँ। ठिक छ। अब कति मिनट बाँकी छ भाइ?
2 मिनट।
ल, 2 मिनट। यसो प्रतिक्रियाहरू पाउँ। आज योभन्दा धेरै चाहिँ हामी पढ्दैनौँ। यदि तपाईँहरूलाई गर्न मन लागेको छ भने।